बाँकेको डडुवा गाउँपालिका 4 को एउटा गरिब परिवार। त्यहाँ बस्छिन् 16 वर्षीय एक किशोरी, कक्षा 9 मा पढ्ने। स्कुलको झोला बोकेर बिहान हिँड्ने सपना ठुलो मान्छे बन्ने। अब नाम राखौँ सपना। उनको जीवन सधैँ जसो गरिबीको छायामा थियो, तर सपनाले उसलाई हाँस्न सिकाएको थियो। एउटा सामान्य साँझ घरको आँगनमा उसकी आमा घरियासी धन्दामा व्यस्त थिइन्। त्यति नै बेला आमाको आँखा छलेर सद्दाम, मैनुद्दिन, समीर, फिरोज, साहिद खान मिलेर एक्कासी उनलाई अपहरण गर्छन्। बलपूर्वक समातेर जङ्गलतिर घिसार्दै लान्छन्। साँझ पर्दै जान्छ। चन्द्रमाको उज्यालो पनि लज्जित भएर लुक्छ। जङ्गलको कालो अँध्यारोमा उनलाई उसको शरीर चिथोर्न थाल्छन्। बारम्बार उसको चित्कार जङ्गलले पनि निलिदिन्छ। उसको इज्जत लुटिन्छ, आत्मसम्मान कुल्चिन्छ, सपना चकनाचुर हुन्छ। बल्ल तल्ल प्यास भेटाएर पापीहरूले छोडिदिन्छन्। हत्तपत्त उनकी आमाले थाहा पाउँछिन्। त्यति बेलासम्म उनी टुटिसकेकी हुन्छन्। आँखामा आँसु, मनमा डर, शरीरमा घाउ। बल्ल तल्ल परिवारले बुझेपछि आकाश खसे झैँ हुन्छ। हतार हतार प्रहरीमा जाहेरी दिन खोज्छिन्, तर प्रहरीले ढोका बन्द गर्छ, भन्छ मेलापत्र गरौँ। किन अपराधीहरूलाई कवच थियो, राजनीतिक कवच? पूर्व मन्त्री जनता समाजवादी पार्टीका नेता मोहम्मद इश्तियाक राई र वडाध्यक्ष सगीर खाँले पनि परिवारलाई बोलाउँछन्। मुद्दा हाल्नु हुँदैन, चुप लाग, यो कुरा बाहिर ल्यायो भने तिम्रो परिवारको के हालत हुन्छ थाहा छ, धम्कीको स्वरमा भन्छन्। प्रहरीलाई फोन गरेर दबाब दिन्छन्, मिलापत्रको नाटक गर्छन्। सपनाले यो सब सहन सक्दिनन्। अन्तत आफै काठमाडौँ आइपुग्छिन् रिपोर्टर्स क्लबमा। माइक अगाडि बसेर आँसु बगाउँदै टुटेको स्वरमा भन्छन्, मलाई न्याय चाहिन्छ, मेरो शरीर मात्र होइन, मेरो जीवन लुटियो।
वहाँको प्रहरी केही कुरा सुन्दैनन् सर। अनि त्यो इश्तियाक राई र अनि त्यो मुस्लिमहरूको नातबात हुन्।
न्याय चाहिए, अन्याय ना चाहिए, न्याय चाहिए। हम बहुत गरीब आदमी हैं।
आज उनको आँसु हरेक दलित बालिकाको आँसु बनेको छ, जसको इज्जतलाई जात र शक्तिले कुल्चन्छ, जहाँ संविधानले अधिकार दिन्छ तर राजनीतिक शक्तिले त्यसलाई खोसेर लैजान्छ, जहाँ प्रहरी पीडितको होइन शक्तिशालीको ढाल बन्छ। अब प्रश्न यो हो, के यो कथा पनि मिलापत्रमा बन्द हुन्छ? के सपनाको आँसु फेरि बिर्सिन्छ? के यो देशले एउटा दलित किशोरीको इज्जतलाई राजनीतिक कुर्सीभन्दा सस्तो ठान्छ? न्याय नभएसम्म यो कथा सकिँदैन। यो चित्कारले पुरै देशलाई झकझक्याउनुपर्छ, किनकि एक बालिकाको टुटेको सपनाले राज्यको असफलता र क्रूरताको प्रमाणित गर्छ।